माइला जे भए पनि तैँले देशलाई सम्हालिस्, परिवारलाई सम्हालिस्, गर्नुपर्छ भन्ने दाइ चाहियो यहाँ। यहाँ हामीलाई कस्तो चाहियो भने देशलाई यो दुःख परेको छ, म लड्छु भन्ने युवा चाहियो। 20 वर्ष 30 वर्ष तपाईँ तयार हुनुहुन्छ? हामी तयार हुनुपर्छ। त्यसैले हामीले सोच्ने कुरा के हो भने जनतालाई जहिले पनि फुक्कफाल राख्नुपर्छ। आउँदै गरेको पुस्तालाई हामीले भन्न सक्नुपर्छ नेपालको विकल्प को हो? नेपालको विकल्प अरू हुन् जसलाई जनताको पीडा एक कौडी थाहा छैन, विदेशमा गएर ठगेर आएर पार्टी चला जस्तो होइन यो कुरा। यहाँको सुकुम्बासीको पीडा कसलाई थाहा छ? यहाँको जनजातिको पीडा कसलाई थाहा छ? यहाँको महिलाको होइन, यहाँका दाजुभाइ दिदीबहिनीहरूको पीडा कसलाई थाहा छ? तिनी मान्छेहरूलाई थाहा छ। त्यसैले हामीले जनतालाई पनि भन्नुपर्छ, हावाको लहरमा नजानुस्। एउटा भुङ्ग्रोबाट तावामा, तावाबाट भुङ्ग्रोमा हुने स्थिति आउँछ।